अब चाहिँ यो विरुद्धमा चाहिँ लड्न तयार छ भनेर चाहिँ हामीले सरकारलाई पनि ध्यान आकर्षण गराएका छौँ। उनीहरू चाहिँ विदेशी दलालहरूको इसारामा चलेका छन्, नेपालीको चाहिँ भावना बुझेको छैन, नेपाली युवाहरूको भावना नबुझेको कारण यी दलाल सरकारले कहिले पनि युवाहरूको भावना बुझ्दैन। पार्टीको नभइकन एउटा चाहिँ युवा भएर चाहिँ देशको निम्ति चाहिँ सोच्नुपर्ने कारण चाहिँ विषय चाहिँ आएको छ। किन यो एमसिसीलाई चाहिँ खारेज गरेर यहाँका दलालहरूलाई यो देशबाट लखट्न सक्छ भन्ने कुराहरू हो। पाइन्छ। शेरबहादुरले बोल्न पाइँदैन भनेर यो देशको नेपाली जनताले बोल्न नपाइने होइन। हरेक जनताले हरेक विषयमा चाहिँ बोल्न पाइन्छ। अन्याय र अत्याचारको विरुद्धमा जनताले बोल्न पाइन्छ भन्ने कुराहरू हो।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय युवा सहसचिव रमेश पहरे। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ मेकिङ नेपाललाई मेरो इन्टरभ्यू लिनुभएकोमा।
मैले पहिलो प्रश्न तपाईँलाई कहाँबाट सोधेँ भने तपाईँ चाहिँ एउटा केन्द्रीय युवा सहसचिव पनि हुनुहुन्छ र देशको अहिले अवस्था एकदमै नाजुक छ। एमसिसीले एउटा मोड लिन आँटिसकेको छ जहाँ पास गरौँ गरौँ गर्लान् गर्लान् जस्तो स्थितिमा पुगाइसकेको छ। तपाईँ एउटा युवाको भूमिका खेल्दै गर्दा साँच्चै एमसिसीको लागि तपाईँहरूको अब युवा आवाज कस्तो खालको छ बताइदिनुहोस् त।
हाम्रो आवाज भनेको के छ भने एमसिसी चाहिँ राष्ट्रको लागि घातक छ। अफगानिस्तान आज कुन उसमा महामारीमा छ, एमसिसीको कारण आज अफगानिस्तान कुन हालतमा छ हेर्नुहोस्।
हजुर।
त्यहाँको जनताहरू कस्तो चाहिँ अवस्थामा छ, नाजुक अवस्थामा छ, कति मान्छेहरू मरेका छन् त्यहाँ। त्यस्तो अवस्था चाहिँ फेरि नेपालमा दोहोरिन्छ कि भनेर चाहिँ हामीले चाहिँ यहाँका चाहिँ हाम्रो नेपाल हाम्रो नेपालीका युवाहरूले चाहिँ अब चाहिँ यो विरुद्धमा चाहिँ लड्न तयार छ भनेर चाहिँ हामीले सरकारलाई पनि ध्यान आकर्षण गराएका छौँ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँहरूले ध्यान आकर्षण पनि गराउनु भएको छ, तपाईँहरूले धेरै नारा जुलुसहरू पनि लगाइराख्नु भएको छ। तपाईँहरू जस्ता आम धेरै युवाहरू चाहिँ एमसिसीको विरुद्धमा हुनुहुन्छ। नेपाल सरकार चाहिँ आज यी युवाहरूको कुरा किन बुझ्न सकिरहेको छैन, ल बताइदिनुहोस् त।
नेपाल सरकार युवाहरूको कुरा किन बुझ्न चाहँदैन भने नि यिनीहरू चाहिँ विदेशी दलालहरूको इसारामा चलेका छन्, नेपालीको चाहिँ भावना बुझेको छैन, नेपाली युवाहरूको भावना नबुझेको कारण यी दलाल सरकारले कहिले पनि युवाहरूको भावना बुझ्दैन। त्यही भएको कारणले यो सरकार नालायक छ, यसले देश र जनताको हित गर्दैन भने हित गर्दैन। त्यही भएको कारणले हाम्रो युवा आवाजले चाहिँ अब भनेको एमसिसी यदि खारेज गर्दैन भने नेपालको नेताहरूलाई चाहिँ यहाँको नेपालको डाँडा कटाउने काम पनि युवाहरूले गर्छ भन्ने चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँहरू जस्ता युवा धेरै अभियन्ताहरू जन्मेका छन्, धेरै समाजसेवीहरू जन्मेका छन्, धेरै धार्मिक सङ्घ संस्थाहरू पनि जन्मेका छन्, धेरै राजावादीहरू पनि जन्मेका छन्। तपाईँहरू सबै चाहिँ युवा नै हुनुहुन्छ, तर एक ठाउँमा आउन किन सकिराख्नु भएको छैन? एक ठाउँमा आउँदा एक दिनमा यो एमसिसीलाई चाहिँ खारेज गर्नको लागि सरकारलाई चाहिँ पछाडि हट्न बाध्य गराउन सक्नुहुन्थ्यो होला नि त। एक ठाउँमा नआउनुको कारण चाहिँ के छ? तपाईँहरूलाई पनि कुनै पद र पैसाको लोभ छ कि अथवा केही छ कि के छ बताइदिनु।
हामीलाई पैसाको केही लोभ लालच छैन। मेन कुरा विभिन्न धार्मिक युवाहरू हुनुहुन्छ, विभिन्न पार्टीको युवाहरू हुनुहुन्छ, पार्टीको नभइकन एउटा चाहिँ युवा भएर चाहिँ देशको निम्ति चाहिँ सोच्नुपर्ने कारण चाहिँ विषय चाहिँ आएको छ। किनकि हामी पार्टीको झोला बोक्यौँ भने पार्टीले हामीलाई चाहिँ एउटा दबाबमा राख्छ, हामीलाई कुनै चाहिँ सङ्घको उसमा राख्छ, हामीलाई त्यसको घेरामा राख्छ। त्यही भएर एउटा चाहिँ स्वतन्त्र युवा भएर चाहिँ एक झुन्ड भएर चाहिँ यदि हामी लड्यौँ भने यो एमसिसीलाई चाहिँ खारेज गरेर यहाँका दलालहरूलाई यो देशबाट लखट्न सक्छ भन्ने कुराहरू हो।
तपाईँले यो कुरो भन्दै गर्दा तपाईँकै केन्द्रीय युवा संयोजक जो ज्ञानेन्द्र साई बारम्बार यो आन्दोलनमा आइराख्नु भएको छ र बारम्बार उहाँहरूले 59 अरबभन्दा तिमीहरूले लगभग बेरोजो नै 6-7 खरब रुपियाँ छ, बेरोजो र अन्य सङ्घ संस्थासँग उठाउनु पर्ने पैसा नै 6-7 खरब छ, त्यो पैसा उठाइदेऊ न, त्यसैले देशको त कायापलट हुन्छ। तिम्रो सांसद भवनभित्रैबाट एमसिसी किन पास गर्छ भन्दा यस्तो एउटा अभिव्यक्ति दिँदा पनि सरकार चाहिँ के भनिरहेछ भने होइन, एमसिसीको विरुद्ध त एमसिसी नेपालमा चाहिन्छ, तर यी युवाहरूले चाहिँ देश र जनतालाई भर्खालोमा लानको लागि एमसिसीको विरोध गरिरहेका छन् पनि भन्छन् नि।
होइन, हाम्रो चाहिँ नेपाल सरकारको चाहिँ जुन नेतृत्व हुनुहुन्छ उहाँहरूको चाहिँ आँखामा अन्धो पलाएको छ, उहाँले देख्नु भएको छैन। मेन कुरा के छ भने एमसिसी हाम्रो नेपालको संविधानभन्दा माथि हुन सक्दैन।
नेपालको संविधान मात्रै भन्दा हामी यो चाहिँ उनीहरूको एमसिसि माथि हुन्छ भने भोलि नेपालमा उनीहरूको जुत्ता मात्रै बर्जियो भने उनीहरूले चाहिँ हाम्रा यहाँ रहेका सम्पदाहरू, बहुमूल्य सामानहरू, हाम्रो यहाँका सुन चाँदी हिरा मोतीहरू चाहिँ उनीहरूले चाहिँ लिएर जान्छ। भोलि चाहिँ हाम्रो देशलाई चाहिँ जस्तो अफगानिस्तानको हालत अहिले जसरी छोडेको छ त्यो अवस्थामा चाहिँ हाम्रो देशलाई पनि पुर्याउन सक्छ भन्ने कुरा हो। अनि मेन कुरा के छ भने यहाँको नेताहरूले भनिरहेको छ बोल्न पाइँदैन। यो 2007 सालको राणा शासन होइन। अहिलेको युवाहरू सचेत छ, पढेका छन्, ज्ञानले भरिएको छ, बोल्न पाइन्छ। किनकि सरकारले व्हाइट बडी काण्ड गर्यो, भ्रष्टाचार गर्यो, त्यसको विषयमा जनताले बोल्न पाइन्छ। यहाँ एनसेलको घोटाला भयो, त्यसको विषयमा जनता बोल्न पाइन्छ। विभिन्न भ्रष्टाचारहरू, विभिन्न विकासको क्रममा भ्रष्टाचार भयो, सडक निर्माणको भ्रष्टाचार भयो, मेलेम्ची खानेपानीमा भ्रष्टाचार भयो, विभिन्न विकास निर्माणमा भ्रष्टाचार भएको छ, यस विषयमा बोल्न पाइन्छ। सरकारले आज शेरबहादुर देउवाले बोल्न पाइँदैन भनेर हुँदैन। उसको चाहिँ बुढीको हजुरबाले ल्याएको राणा शासन होइन, उसको बुढीले ल्याएको हजुरबाले बाजेले ल्याएको राणा शासन होइन। अहिले देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेको छ, यो देशमा संविधान जारी भएको छ, जनताले बोल्न पाइन्छ। शेरबहादुरले बोल्न पाइँदैन भनेर यो देशको नेपाली जनताले बोल्न नपाइने होइन। हरेक जनताले हरेक विषयमा चाहिँ बोल्न पाइन्छ। अन्याय र अत्याचारको विरुद्धमा जनताले बोल्न पाइन्छ भन्ने कुराहरू हो।
तपाईँले यही कुरो भन्दै गर्दाखेरि 62-63को आन्दोलनबाट लोकतन्त्र आयो, गणतन्त्र आयो। आज आम नेपाली जनताले आफ्नो स्वतन्त्र भनाइहरू राख्न पाइन्छ। एउटालाई चित्त बुझेको छैन भने एउटाले पनि आफ्नो भनाइ राख्न पाइन्छ भने एउटा संविधान जारी भएको चिजमा पनि आज तिनै युवाहरूलाई चाहिँ तिमीहरूले बोलिस् भने खबरदार, तिमीहरूलाई हामी छोड्दैनौँ भन्छन् भने यो संविधान कसको र किन बनाइयो त?
यो खास गरी ठुलो चाहिँ जनताको त्याग र बलिदानले ल्याएको संविधान होइन। यो संविधान जनताको लागि बनेको हो, नेताको इसारामा यो संविधान बनेको होइन। जनताको ठुलो बलिदान ल्याएको संविधानमा बोल्न पाइन्छ होइन, युवाहरूले बोल्न पाइन्छ। यो के छ भने 2007 सालको राणा शासन अन्त्य गर्न पनि युवाहरूको महत्त्वपूर्ण भूमिका रह्यो। 2046 सालको बहुदल ल्याउन पनि युवाहरूको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसरी 52तिरको चाहिँ नेकपा माओवादीले गरेको महान जनयुद्ध पनि युवाहरूको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसै गरी 62-63मा जनआन्दोलनमा पनि युवाहरूको महत्त्वपूर्ण भूमिका छ। यदि यो सरकारले बोल्न पाइँदैन यस्तै बोल्छ भने अब सरकारले पनि अब याद गरे हुन्छ कि अब तपाईँले यस्तै भन्छ भने अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसले चाहिँ ठुलो हार बेहोर्नुपर्छ शेरबहादुर देउवाको कारण, यो चाहिँ स्पष्ट होस् भन्न चाहन्छु।
तपाईँले यो भन्दै गर्दा आज धेरै युवा साथीहरू जो कार्यकर्ता विभिन्न पार्टीका कार्यकर्ताहरू हुनुहुन्थ्यो, एउटा चाहिँ स्वच्छ छविका युवाहरू धेरै अभियानमा जोडिन थालिसक्नुभयो। साँच्चै ती युवाहरू त्यो पार्टी छोडेर विभिन्न अभियानहरूमा जोडिन थाल्नुको कारण चाहिँ के रहेछ, केही थाहा पाउनुभयो हजुरले?
मेन कुरा कति मान्छेहरू अब पार्टीभित्र पनि विभिन्न विभेदहरू छन्, त्यहाँ चाहिँ युवाहरूको चाहिँ सम्मान छैन। त्यही भएको कारणले त्यो पार्टीमा रहेका भातृ सङ्गठनमा रहेका युवाहरू बाहिर निस्किनुपर्छ, किनकि आफ्नो घरभित्र त्यहाँ बोल्न पाइँदैन, त्यहाँ अधिकारको निम्ति लड्न पाइँदैन। युवाहरू चाहिँ आफ्नो अधिकारको निम्ति फिल्डमा उत्रिसकेका छ। म आफै पनि उत्रिसकेका छु, म एउटा चाहिँ काङ्ग्रेसको कार्यकर्ता, किनकि काङ्ग्रेसको अत्याचारको विरुद्धमा चाहिँ हामी बोल्दैछौँ, किनकि यो भ्रष्टाचार छ, देशमा भ्रष्टाचार छ। यी नालायकहरूले चाहिँ बोल्न पाइँदैन भन्ने कुन नीतिमा लेखेको छ होइन? त्यसको विरुद्धमा हामी फिल्डमा आइसकेका छौँ। तर सम्पूर्ण चाहिँ युवाहरूलाई, सम्पूर्ण पार्टीमा रहेका युवाहरूलाई म यहीँबाट आह्वान गर्छु, तपाईँहरू त्यो ठाउँबाट निस्किनुहोस् र यहाँको अत्याचारीहरूलाई लखटौँ भन्ने मेरो आवाज हो।
स्वतन्त्र भएर एकचोटि पार्टीभन्दा माथि उठेर देश र जनताको लागि केही गरौँ भन्न खोज्नुभएको?
हजुर, देश र जनताको लागि केही सोचौँ भन्ने खोजेको हो।
तपाईँ एउटा ललितपुरवासी पनि हुनुहुन्छ। ललितपुरमा चाहिँ धेरै गिटी ढुङ्गाहरूको अवैध तरिकाले उत्खननहरू पनि भइराखेको छ।
हजुर,
साँच्चै बताइदिनुहोस् त, ललितपुरमा त्यस्ता घटनाहरू छन् कि छैनन्? आम नेपालैभरि चाहिँ तपाईँलाई धेरै ठाउँमा चाहिँ दोहन भइरहेछ, चुरे दोहन भइरहेछ, अथवा चाहिँ तपाईँलाई लेटाङकै कसर उद्योगहरूको हेर्नुहोस् त्यहाँ पनि दोहन भइरहेछ। तपाईँलाई चाहिँ एउटा तोकिएको मापदण्डभन्दा पनि अत्यधिक दोहन गरिएको छ। यो साँच्चै किन र के का लागि गरिएको छ? आज नेपाल सरकारबाट गाउँ गाउँमा तपाईँलाई चाहिँ सिंहदरबारहरू पठाउँदा पनि यो दोहनहरू किन रोक्न सकिराखेको छैन? त्यहाँका वार्ड अध्यक्ष र मेयरहरू कहाँ सुतिराखेका छन्? ल बताइदिनुहोस् त।
ललितपुरमा अवैध ढुङ्गा खानी भनेर नेपालको यो संविधान सभाको प्राकृतिक स्रोत तथा स्रोत समितिले 2067मा अवैध खानीहरू हुन्, यिनीहरूलाई चाहिँ तुरुन्त रोक भनेर चाहिँ संविधान सभाको प्राकृतिक स्रोत समितिले भनिसकेका छन्।
हजुर।
त्यो बेलादेखि त्यो रोकिसकेको अवस्था थियो। त्यहाँका चाहिँ नेता भन्नेहरू, काङ्ग्रेसको नेता भन्नेहरू, एमालेको नेता भन्नेहरू, माओवादीको नेता भन्नेहरू, राप्रपाको नेता भन्नेहरूले चाहिँ मिलो मतमा चाहिँ आज त्यो जङ्गलहरू मासेर त्यसलाई चाहिँ रित्ताएको छ। नेपालभरि चाहिँ कस्तो छ भने अहिले चाहिँ जसरी चाहिँ तपाईँको स्थानीय निकायको चुनाव भयो, स्थानीय निकायको चुनाव भएपछि झन् चाहिँ त्यो ठाउँमा चाहिँ मिलो महत्त्वमा चाहिँ त्यो ढुङ्गा खानी खनिज पदार्थहरू उद्घाटन गर्ने काम भएको छ। यो गैर कानुनी छ। मैले केही दिन अगाडि, यो केही महिना अगाडि मैले यो आवाज उठाउँदै फेसबुकमा पोस्ट गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ मेयर गजेन्द्र महर्जन, त्यहाँको वडा अध्यक्ष विष्णुमान महर्जनले मलाई 8 घन्टा हिरासतमा लिएर प्रहरी चौकीमा पनि पुऱ्याएको थियो। किनकि यो सत्य कुरा बोल्दाखेरि, किनभने त्यहाँ चाहिँ एउटा चाहिँ गुन्डाहरूको होइन झुन्डले त्यहाँको चाहिँ गुन्डाहरूको, काङ्ग्रेस एमाले माओवादीको गुन्डा छन्, त्यो गुन्डाहरूको सेपमा अनि जनप्रतिनिधिहरूको सेपमा चाहिँ आज ललितपुरको ढुङ्गा खानी चलेको छ। यो अवैधानिक छ, यो चाहिँ वैधानिक छैन। त्यसरी यो यसलाई रोक्नुपर्छ भन्ने मेरो आवाज 2065देखि नै हो, अहिले पनि मेरो आवाज छ, यसलाई रोक्नुपर्छ। किनकि यसले हाम्रो देशको चाहिँ जङ्गलहरू मासेको छ होइन, यसले चाहिँ हाम्रो खानेपानीको मुहालहरू सुकाउन सक्छ। किनकि जङ्गल रह्यो मात्रै हामीले चाहिँ अक्सिजनहरू पाउन सक्छ, अनि हाम्रो जङ्गल रह्यो भने त्यहाँबाट पानी पलाउँछ अनि मात्रै हामीले पिउन सक्छ। त्यही भएको कारणले आज राज्यले नै त्यो परिस्थितिमा हेरेको छैन। किनकि यो खानीहरूले के चाहिँ हाम्रो चाहिँ प्राकृतिक स्रोतलाई कस्तो असल बनाएको छ होइन, यो चाहिँ खानीले कस्तो असल जनतालाई के असल भएको छ भन्ने कुराहरू कहिले पनि सोचेको छैन। त्यही भएको कारणले मैले यहीँबाट आवाज उठाएको छु, किनकि यो खानीहरू अवैध छन् भने यो खानीहरू हामीले रोक्नुपर्छ, हामी युवाहरूले चाहिँ अब रोक्ने छौँ भन्ने कुराहरू चाहिँ ध्यानकर्षण गर्न चाहन्छु।
तपाईँले यति राम्रो कुरो गर्दै गर्दा यस्तो खालको उत्खनन भयो भने, यसरी सम्पदाहरू मासियो भने हाम्रो देश र जनतालाई नै घाटा हुन्छ, हामीहरूले पाउनुपर्ने अक्सिजनहरू पनि पाउँदैनौँ भन्ने एउटा चाहिँ बुलन्द आवाज लिएर हिँड्दै गरेको युवामा चाहिँ एक प्रकारको तपाईँमा जोस जाँगर देखियो। अन्य पार्टीका युवाहरूमा चाहिँ त्यो सोच किन नपुगेको? तपाईँ पनि एउटा पार्टीबाट निखर भएर आएको व्यक्ति हो, साँच्चै उहाँहरूमा चाहिँ त्यस्तो के पाइराख्नु भएको छ र तपाईँको आवाजलाई दबाउन खोजेको छ, तपाईँको आवाजलाई चाहिँ उहाँहरूले सुन्न खोजिराख्नु भएको छैन, के पाउनु भयो?
मैले भन्नु खोजेको ललितपुरमा के भएको छ भने पार्टीको कार्यकर्ताहरू होइन त्यहाँ चाहिँ पैसामा बिकेको कारणले गर्दा, पार्टीको झोले कार्यकर्ताहरू पैसामा बिकेको कारणले आज ललितपुरमा त्यो उल्लङ्घन भएको छ। किनकि युवाहरू पैसामा बिकेपछि त्यो आवाजहरू उठाउँदैनन्। तर आज म भन्न चाहन्छु, हामी कुनै कसैको केही चाहिँदैन, तर हाम्रो चाहिँ त्यहाँ भएको चाहिँ विनाशको विषयमा, त्यहाँको चाहिँ भएको उल्लङ्घनको विषयमा हामी चाहिँ बोल्छौँ। र अरू जति युवाहरूले सुन्नुभएको छ, यहाँबाट कति युवाहरूले सुन्नुभएको छ, तपाईँहरू निस्किनुहोस्, आफ्नो ठाउँ बचाउनुको निम्ति तपाईँहरू निस्किनु, किनकि त्यहाँ चाहिँ एकदम चाहिँ बलात्कृत अवस्था भइसकेको छ, हाम्रो जङ्गल मासिसकेको छ, त्यसलाई हामीले रोक्नुपर्छ, त्यसलाई जोगाउनुपर्छ, भोलिको भविष्य हामीले हेर्नुपर्छ भन्ने कुराहरू हो।
आज हामीहरूले गाउँ गाउँमा सिंहदरबार पठाएको चाहिँ यिनै दोहन गर्न अथवा यिनै मास्न, यिनै सम्पदा नजोगाउ भन्नको लागि पठाइएको हो, या तपाईँहरूले गाउँमा भएका विकृतिहरूलाई चाहिँ हटाएर राम्रो चिजहरू मात्रै ल्याउँ भनेर पठाएको थियो? के लाग्छ तपाईँलाई?
हामीले स्थानीय निकायको निर्वाचन भयो, त्यसपछि स्थानीय सरकारहरू बन्यो। किनकि सिंहदरबारको चाहिँ शासन पद्धति चाहिँ गाउँमा हुन्छ भन्ने कुराहरू हामीले चाहिँ ठुलो यो चाहिँ खुसी भएको थियो। अहिलेको तवरमा चाहिँ स्थानीय निकायमा चाहिँ जुन चाहिँ सिंहदरबारको चाहिँ तपाईँको अधिकार त्यहाँ हुन्छ, समानता हुन्छ भनेर चाहिँ जसरी हामीले चाहिँ सोचेको थियो त्योभन्दा बेठिक भएको छ। त्यहाँ चाहिँ गुन्डागर्दी भयो, त्यहाँ चाहिँ तपाईँको सार्वजनिक जग्गाहरू पनि तपाईँको मिसिएर चाहिँ आफ्नो नाममा गर्ने, सार्वजनिक जग्गाहरूमा चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ षड्यन्त्र गरेर चाहिँ आफ्नो नाममा गर्ने कामहरू अनि सार्वजनिक जङ्गलहरू चाहिँ सिद्धाउने कामहरू भएको छ। किनकि यो स्थानीय निकायको चाहिँ वडा अध्यक्षको चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ त्यो ठाउँलाई चाहिँ विनाश गर्नको निम्ति वडा अध्यक्षहरू चाहिँ धेरै चाहिँ त्यहाँ चाहिँ लागेर चाहिँ अहिले चाहिँ त्यहाँको ठाउँ सिद्ध्याएर त्यहाँको वडा अध्यक्षहरू चाहिँ काठमाडौँ सेटल भयो, तर त्यहाँको जनताहरूले जहिले पनि पहिरोहरू बाढीहरू चाहिँ सोच्नु परेको छ। त्यही भएको कारणले अब हामीले चाहिँ त्यहाँको वडा अध्यक्ष कस्तो, भनेर चाहिँ जनतालाई चाहिँ सचेत गराउनुपर्छ। जनतामा यो कुरा लगेर चाहिँ अब तिनीहरूलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ भन्ने कुराहरू।
तपाईँले यो कुरो गर्दै गर्दाखेरि नेपाल प्रहरी भनेको देश र जनताको लागि स्थापना गरेको एउटा संस्था हो। त्यो संस्थाले पनि तपाईँहरू जस्ता युवाको आवाजलाई किन चाहिँ कुठाराघात गरिरहेछ? तपाईँहरूको आवाजलाई उहाँहरूले किन हेर्न सकिराख्नु भएको छैन, बुझ्न सकिराख्नु भएको छैन? उहाँहरू नै प्रतिनिधिकै पक्षमा चाहिँ किन हुनुहुन्छ? तपाईँहरूले उठाएको आवाज सही हो, यसलाई चाहिँ न्याय पाउनुपर्छ, यिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने प्रहरी प्रशासन पनि अथवा सिडिओ कार्यालयहरू किन छैनन् जस्तो लाग्छ तपाईँलाई?
तपाईँको मैले भन्नु खोजेको के छ भने प्रहरी हाम्रो साथी हुन्, प्रहरी जनताको चाहिँ शान्ति सुरक्षा दिन्छन्। तर चाहिँ अहिले ललितपुरमा के घटना छ भने आज चाहिँ प्रहरीहरू चाहिँ नेताहरूको चाकडी गर्ने, प्रहरीहरू चाहिँ जनताको सुरक्षातिर होइन, आज नेताहरू गुन्डाहरूको चाहिँ सुरक्षातिर छ। त्यही भएको कारणले हाम्रो आवाजहरू प्रहरीले सुन्दैनन्, किनभने त्यहाँ माथिको चाहिँ हेडलाइनमा चाहिँ उहाँको चाहिँ शक्तिशाली मान्छे प्रधानमन्त्रीको फोन आउँछ, अनि त्यसपछि चाहिँ उहाँहरूले जहिले पनि माफी पाउँछ। तर हामी जस्तो चाहिँ युवाहरू सत्य कुरा बोल्दाखेरि चाहिँ जेल जानुपर्छ। यो कस्तो नियम र कानुन हो? र आफ्नो ठाउँमा यो भयो यस्तो भयो भनेर बोल्न नपाइने रे। मलाई विभिन्न किसिमको धम्की पनि आयो होइन, तिमी यदि कुरा यो खानीको विषयमा बोल्छौ भने तिमीले गोली खान्छौ भनेर विभिन्न धम्की पनि आयो। मैले भने म विचारको क्रान्ति गर्दैछु साथी, मेरो ठाउँको लागि परिवर्तनको लागि लड्दैछु साथी, मलाई गोली हान्छौ भने अगाडि हान, म जनताको लागि त्याग र बलिदान गर्न तयार छु, तर यस्तो धम्कीबाट म डराउँदिनँ। तर म सत्यको पक्षमा लडेको मान्छे, सधैँ सत्यको पक्षमा लड्छु र यो खानीलाई म एक दिन बन्द गरेर छाड्छु भनेर मैले चाहिँ भन्दै आएको छु। र अझ पनि म त्यो खानीलाई बन्द गरेर चाहिँ छाड्नेछु। नेपालभरि जस्तो चाहिँ अवैध खानीहरू चलेका छन्, जुन चाहिँ कानुनभन्दा माथि उनीहरू रहेर जुन चाहिँ जङ्गल मास्ने काम गरेको छ, त्यसलाई हामी जसरी पनि रोक्छौँ। हामी चाहिँ हाम्रो नेपाल, हाम्रो नेपाली, हामी नेपालीका युवा विभागका म सचिवको हैसियतले मैले भनिरहेका छौँ, त्यो अब त्यो उनीहरूलाई जुन चाहिँ त्यहाँको ठाउँ मास्ने मान्छेहरू छ, त्यहाँ विनाश गर्ने मान्छेहरू छ, यिनीहरूलाई कारवाहीको दायरामा ल्याएर कानुनको दायरामा ल्याएर हामी कारवाही गर्नेछौँ भन्ने कुराहरू राख्दछौँ।
तपाईँ एउटा युवाको नेतृत्व गर्दै गर्दा एउटा सचिवको भूमिका खेल्दै गर्दा तपाईँ ललितपुरवासी पनि हुनुहुन्छ, बताइदिनुहोस् त ललितपुरका बाटाघाटाको अवस्था कस्तो छ एकचोटि?
हजुर, ललितपुरको बाटोघाटो धेरै यहाँ हेर्नुहोस्, हाम्रो ललितपुर ठुलो छ है, दुर्गम छ। तपाईँको यता हामी माथि गएपछि एउटा चाहिँ कर्णाली प्रदेशको चाहिँ एउटा कर्णालीको चाहिँ सम्झना पनि आउँछ। ललितपुरमा चाहिँ जहिले पनि विकास निर्माण चाहिँ हुन्छ। कस्तो खालको चाहिँ ठेकदारहरू चाहिँ लगाउँछ भने कि पार्टीको झोला बोक्ने अनि कमिसनको तन्त्रमा चल्ने अनि बाटो निर्माण हुन्छ, 6 महिना 2 महिनामा चाहिँ बाटो बिग्रिने। त्यहाँ कति भ्रष्टाचार भएको छ। नगरपालिकामाको बाटोघाटोमा तपाईँको 50% पनि त्यहाँ चाहिँ योजनाहरू लागू भएको छ, सबै पैसाहरू चाहिँ उनीहरूले खाएको छ। त्यही भएको कारणले ललितपुरवासीले के कुरा बुझ्नुपर्ने, आज हामीले होइन ललितपुरको विषयमा म बोल्दैछु होइन, ललितपुरलाई यदि सम्पन्न बन्न चाहन्छ भने अब तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुहोस्। यहाँ हाम्रो ललितपुरमा गर्ने भ्रष्टाचारीहरू है, राजनीतिक पार्टीको नेतै होस्, राजनीतिक पार्टीको नेता होस्, तिनीहरूलाई चाहिँ हामीले अब चाहिँ निकालेर चाहिँ कारवाही गरेर लुटेको पैसाहरू चाहिँ हाम्रो राष्ट्रिय ढुकुटीमा चाहिँ हामीले चाहिँ जम्मा गरेर यो राष्ट्रलाई चाहिँ हामीले समृद्धितिर चाहिँ लैजान सक्छ भन्ने कुराहरू म गर्न चाहन्छु।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि चाहिँ आज चाहिँ त्यहाँका आम उपभोक्ता, त्यहाँका आम जनताहरू पनि जुन बाटोघाटो बन्दै गर्दा चाहिँ आफूले के अरे निरीक्षण गर्न किन सकिराखेका छैनन्? यहाँको तपाईँहरूले काम गरेको यहाँनिर चाहिँ अलिकति अवैध छ, यहाँ पूर्णता छैन, यसलाई तपाईँले पूर्ण फेरि चाहिँ काम गर्नु सुचारू गर्नुपर्छ, यसलाई हामीहरू बद्दर गर्छौँ भनेर चाहिँ आम त्यहाँका नेपाली जनता ललितपुरवासीहरू किन उठ्न सक्दैनन् ल बताइदिनुहोस् त। किनभने त्यहाँका जनताले पनि त खोज्नुपर्छ नि, जबकि त्यहाँका जनताले पनि कर तिरेको छ।
ललितपुर
त्यो बाटोघाटोको लागि त उहाँहरूकै करबाट चाहिँ त्यो बाटोघाटो बनेको नि, उहाँहरूले ठेकेदारलाई सचेत किन पार्न सकिराख्नु भएको छैन? त्यस्ता त्यस्ता निकायहरूलाई चाहिँ किन चाहिँ थ्रिटन दिन सक्नु भएको छैन ल बताइदिनुहोस् त।
के
कि त्यहाँका स्थानीयवासी पनि पैसामा बिकेका छन् या के छ?
तपाईँको यसमा जनताको केही दोष छैन। मेन कुरा के छ भने यहाँ विकास निर्माण हुन्छ। तब मैले अस्ति पनि भने यहाँ हाम्रो ठाउँमा चाहिँ किन 6 महिना बाटो टिक्दैन भन्ने मैले वडा कार्यालय गएँ। अनि मैले वडा कार्यालय गएपछि वडा अध्यक्षलाई भेटेँ। वडा अध्यक्षज्यू बाटो 6 महिना मात्रै टिकेन भने उहाँले के भन्यो, मलाई नभन्नुहोस् ठेकदारलाई भन्नुहोस्। अनि ठेकदारलाई भन्यो, मैले त यसको विषयमा त उता लेबी काटेको छ सडक विभागमा, उहाँलाई भन्नुहोस्। अनि यसको नियतिकै होस्, जनताको आवाज नसुन्ने।
जनताको चाहिँ कुराहरू नसुन्ने यो के हो भनेर मैले बताउँदाखेरि हैन, जनता सचेत छन्, जनतालाई थाहा छ त्यहाँ चाहिँ तपाईँको दुई नम्बरी कामहरू भएको छ, एक इन्च पनि तपाईँको पिच छैन बाटोहरू हैन, जनता सचेत छन्। आज चाहिँ त्यो राजनीतिक पार्टीको दबाबको कारणले गर्दाखेरि त्यहाँ प्रतिनिधि गर्ने दलहरू चाहिँ पैसामा बिकेको कारणले गर्दाखेरि आज चाहिँ त्यहाँ चाहिँ जनतालाई चाहिँ बोलिस भनी खबरदार भनेर गुन्डाहरू लगाएर यिनीहरूले बोल्न नदिने अवस्थाहरू बनाएको छ है। त्यही भएको कारणले यस्तो प्रविधि धेरै दिन चल्दैन, किनकि गुन्डा प्रणाली ललितपुरमा चल्दैन। अब यहाँ हामी युवाहरू चाहिँ अब यो आफ्नो घर बार छोडेर चाहिँ अब सडकमा आइसकेका छ, किनकि अन्याय र अत्याचार, यो चाहिँ घुस खाने, भ्रष्टाचार गर्ने, यो चाहिँ अनैतिक काम गर्ने, जनतालाई बोल्न नदिने यी गुन्डाहरूलाई ठेगान लगाउने काम हामी युवाहरूले गर्छ। अब यहाँ अविकास गर्नेहरू, विकास गर्न नदिनेहरू, भ्रष्टहरू जो जो छन्, वडा अध्यक्ष होस्, नगरको चाहिँ प्रमुखहरू होस् अथवा राजनीति पार्टीको जुनसुकै प्रतिनिधि होस्, उनीहरूलाई चाहिँ भ्रष्टाचार गरेको यदि प्रमाण भेट्यो भने उनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने काम हाम्रो हो, त्यो हामी गर्छौँ।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। मैले सोध्न छुटाएका तपाईँलाई भनौँ भनौँ लाग्ने त्यस्ता कुनै अन्तिम शब्द पनि बाँकी छन् भने हाम्रो दर्शकलाई बताउनु।
मेन कुरा अन्तिम अवस्थामा के छ भने सम्पूर्ण जनताहरूलाई, नेपाली जनताहरूलाई नमस्कार छ। फेरि पनि अन्तिममा मेन कुरा के छ भने हाम्रो नेपाल, हामी नेपाली जुन अभियानमा लागिरहेका छौँ त्यो अभियान हाम्रो लागि मात्र होइन, तपाईँहरूको लागि पनि हो। यो अभियानलाई तपाईँले है, म एउटा चाहिँ नेपालको छोरो है, तपाईँको कोही कोही भाइ होला, कोहीको दाइ होला, कोहीको नाति होला, कोहीको दाजु होला, कोहीको भाइ होला, सम्पूर्ण चाहिँ नेपाली जनताले हाम्रो अभियानलाई चाहिँ सहयोग गरी हैन, समर्थन गरी चाहिँ सहयोग गरिदिनु हुन म सम्पूर्ण नेपाली जनतालाई यहीँबाट नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, हजुरको अमूल्य समय र अमूल्य शब्द र संवादको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।